गाइज, म चाहिँ झन्डा लगाएर बाहिर निक्लिसकेँ। अनि आज चाहिँ लास्टै गर्मी छ है, हावै तातो चलिरहेको। यिनी भान्जाले जिन्दगीमा बरु मोबाइलले छोला निले नछोनी के टाउको भान्जा हो नि।
केले छोड्ला नि?
अब चाहिँ
अब हिँड्ने सँगै हिँड्ने हो, जहाँ हिँड्ने सँगै मान्छे हिँड्ने मान्छे पनि मलाई खुदा हुन्छ मामा यार।
आज चाहिँ अब
त्यहाँबाट युट्युब च्यानलबाट आएको पैसा चाहिँ आमा भान्जालाई डिभाइडेड हुन्छ है गाइस।
साले मजाक बना के रख।
त्यो महिनामा 1.5 लाख 2 लाख खान्छु गाइज युट्युबबाट। अनि सक्छन् कसैले हामीलाई।
मामाको युट्युबको आधी पैसा मलाई आउनुपर्छ, अर्को जस्तै हो।
त्यस्तो भनेर गाइजहरूले हेर्नै छोडिदिएला नि, मामा पाकाले 1.5 लाख खाँदो रहेछ भनेर।
मान्छेहरूले 3 लाख कमाउँछ नि, 5 लाख कमाउँछ, हामी 1.5 लाख त छोड्यौँ मामा यार।
अहिलेसम्म मेरो च्यानल मोनिटाइज भएको छैन, चाँडै नै हुनेवाला छ। हजुरहरूको साथ सपोर्ट पायो भने, र अब हजुरहरूले साथ सपोर्ट त दिनुहुन्छ भन्ने नै छैन नि।
मामालाई मलाई के दिनु?
अब चाहिँ हामी निक्लियौँ मामा भान्जा र निक्लिसकेपछि अब सर्लक्क लगाएर सरासर हामी फटाफट लेडिजहरूको अकोमोडेसनमा जान्छौँ। लेडिजहरूको अकोमोडेसनमा गएपछि तिनीहरू तल आउँछन्। तल आइसकेपछि तिनीहरूलाई एउटा होटलमा लगेर खाजासाजा खानिदिन्छौँ। खाजासाजा खानिदिएपछि अब के भने आफूले राम्रो जति बेटर सर्भिस दिन सक्यो, बेटर अब कस्टमर क्यान्डिडेटको लागि आफूले जति राम्रो गर्यो त्यही अनुसारको आफूलाई नि मिल्ने हो। त्यही भएर हामीले चाहिँ नेपालबाट आएको क्यान्डिडेटहरू कतिले खाना खाएर आएको हुन्छ नि, त्यो अलग कुरा हो। खाना नखाइकन आएको भोकै हुनेहरूलाई चाहिँ हामी आफैले लगेर खानिदिन्छौँ हाम्रै पैसाले र हाम्रो गुड सर्भिस दिन्छौँ। नेपाल सरकारमा भनेको तपाईँको एयरपोर्टबाट ल्याउने बेलामा तपाईँसँग रिक्वायरमेन्ट डकुमेन्ट भनेको तपाईँसँग $500 छ, तपाईँसँग होटल बुकिङ छ, तपाईँसँग जाने देशको भिजा छ, तपाईँसँग टिकट छ, तपाईँसँग सबै कुराहरू छ भने कसैले पनि रोक्न पाइँदैन है। र तपाईँको नेपालमा चाहिँ घुसखोरीमा त्यो भ्रष्टाचारको दलै महादलै खुङ्खार दलै त्यो छ गाइस। त्यो भएर चाहिँ तपाईँहरूको हामीले एयरपोर्ट सेटिङको लागि केटा मान्छेको 35-40 हजार, केटीको मान्छेको 60-65 हजार रुपियाँ तिनीहरूलाई चाहिँ तपाईँहरूले जुन बुझाउनुहुन्छ टोटल कस्ट, त्यसबाट चाहिँ तिनीहरूलाई हामीले दिएको हुन्छौँ। अब त्यो दिएन भने तपाईँहरूलाई फेरि एयरपोर्टबाट फर्काइदिन्छ। त्यही भएर हामी दिनलाई बाध्य हुन्छौँ र दिन्छौँ। यस्तै छ नेपाल, त्यस्तै छ नेपाल, नेता नेता मिली बेच्दैछ नेपाल भन्ने जस्तै छ। अब हुन त धेरै बोल्यो भने के थाहा मलाई नि भोलिको दिन लगेर भित्र हाल्नु बेर छैन।
मामा, के साह्रो गर्मी भएको मामा यार?
गर्मी
घाम त लागेको छैन त यार फेरि यार।
A few moments later.
ल गाइज, फाइनली हामी भेटिसक्यौँ जेठी सासूसँग, ए होइन क्या अरे हाम्रो दिदीहरूसँग, क्यान्डिडेटसँग। र यताको क्यान्डिडेटहरू चाहिँ साह्रै लजाको भारी नि हौ, घोप्टेको घोप्टे हेर्ने यार।
यस्तो अनुहार छोपी छोपी हिँड्छ नि त्यो राम्रो मान्छे।
यता त्यो डल्लो डल्लो मान्छेहरूलाई त क्यामेराले देखाउन नि गाह्रो पर्दो रह। गाइज, यहाँतिरको अब क्यान्डिडेटहरू चाहिँ काम गर्न आएको नि यस्तो लजाएर दुबईमा कसरी काम पाउने हो? अनि तिक मुला है यसलाई खबर चिकन मुला म्यासेज स्यासेज आरे। कहाँ भ्लग गरे मैले कान सान उखालिदिन्छु अनि थाहा पाउँछु। कहाँ भ्लग म्याम माथि है? हँ? अनि कस्तो चप्पल लाउनु पर्ने त? ल बेजत हुने भयो त नजानु है गाइज, बेजत हुन्छ नि यिनीहरूको। सिम हामी कताबाट आएको? यताबाट आएको। ल त्यतै जाउँ।
अरे चाहिए क्या औरत को?
ल अघि हिँड न त, अघि हिँड। अघि हिँड, यतै जाने हो कि? ल गाइज, यो नारी चरित्र दैव नजाने भने जस्तो यो मान्छेको त न मास्क खोल्छ, खालि खाएको त्यो टोका टोकी करा कराई करा कराई करा कराई। ल गाइज, यो पुच्छारहरू, मेरो दुईटा पुच्छारहरू चाहिँ जता गयो नि झन्डै लडेको, अघि नै पनि लडेको, अहिले पनि झन्डै नलडेको।
अच्छा।
यो बाजेलाई चाहिँ के भएछ आज? पुरै तालमै बसेको छ नि त। हामीलाई चाहिँ अर्को नि सिम चाहिएर मेगा मलमा आएछौँ गाइज, अर्को नि सिम चाहिएर। यहाँको भाँडोमा चाहिँ खत्रै पानी बग्छ, यता अर्को फ्याउरी करा कराई करा कराई गर्छ, किन करा हो? मजाको छ है यहाँ चाहिँ बस्नु। सोचे जस्तो केही पनि हुँदैन, जे होस् तपाईँको सोचेकोमा 100मा 10%, 20% नै पुगे पनि द्याट्स सक्यो, त्यही नै ठुलो कुरो जिन्दगीमा, होइन? त्यो बाहेक अरू केही हुनेवाला छैन। यहाँतिरको मान्छे नि फर्की फर्की टुवा परेर हेर्छन्, सालेले के गरेछ भनेर हेरेको कि म भिडियो बनाएर चाहिँ बाल्लै फरेर, होइन? आज अलिक पछि नै भिडियो बनाएर होला सायद। बाहिर हिँड्न पनि मजा आइरहेछ। गर्मी त्यस्तै छ, पसिना बग्या, पसिना बगे पनि बाल मतलब ड्याम केयर भनेर हिँड्ने। त्यही नै गाइज, मेरो चाहिँ मोबाइल ठाडो पार्दा पार्दै हात गलेर मर्नु भएको छ। हेलो मेरो दाई, यहाँको सेक्युरिटी दाई नेपाली नै हो कि त्यो बुढा पनि। अनि हामी यहाँ पैसा साट्न गएको त्यो बुढाले जहिले पनि हामीलाई नै हेरिरहेको हुन्छ। अनि हामीलाई चाहिँ काम गर्न आएको जस्तो सोच्नु भएछ। एक दिन फर्स्ट दिन गएको थिएँ, अनि के अरे काम गर्न आएको भए जबहरू ढुन्डलाई यस्तरी यस्तरी ढुन्नुपर्छ, सजिलो हुन्छ, यस्तरी यस्तरी खोज्नुपर्छ भनेर यति धेरै भन्दै थिए। तर हामी यहाँ काम दिने मान्छे पो हो त यार, थोरै न काम गर्ने जिन्दगीमा गाइज। म यहाँ आएर काम गर्नुपर्ने थियो भने म नेपालबाट यहाँ आउँदै आउँदिनँ कि। यस्ता मुला ढिङ ठाउँमा पनि आएर काम गर्छन्। यहाँ आएर त चिलमा घुम्ने हो, काम दिने हो, त्यो काम गर्ने हो नि। हत् यार गाइज, यस्तो गर्मी ठाउँमा मरिन्छ त, पिक्लिकै जान्छ त। यहाँ त ढल्छ ठाडेको ठाडे। त्यही भएर यहाँ त काम गरिन्न, यहाँ बरु आफै ओनर भएर बसिन्छ, साहु दादा भएर बसिन्छ, मान्छेहरूको काम गरिन्न, बरु नेपालै गइन्छ, मतलब छैन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् जति सक्नुहुन्छ। त्यही नै हो फाइनल्ली, अरू केही छैन। यहाँ रुमाल टिस्यु पेपर पनि के तालको टिस्यु पेपर ल्याएछ, सब कुराहरू चिल छ। मोटो पुरै मोटो भएर पुरै भैँसी भैँसी जस्तो छ कि मान्छेहरू पनि भैँसी जस्तो।
रेस्टुरेन्टमा कागती पानी मात्र पाउनुपर्छ है।
भैँसी जस्तो मान्छेहरू पनि नेपालमा काम, दुबईमा काम गर्ने भनेर आएको। यस्तो ज्यानले त काम पाउनलाई गाह्रो छ।
यस्तो भनेको यो दारी मान्छेले।
जाली।
दारी मान्छेले।
मलाई नाम राख्ने मान्छे दारी रे मेरो। मुख धोयो कि नै आउने बित्तिकै यहाँको पानीले? छाला जाला जस्तो भएको थियो है, मलाई नि त्यस्तै भएको थियो फर्स्टचोटि। गाइस, दुबईको पानी त पुरै गरम के, भाग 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 भाग।
अरे बस कर भाइ।
उमालेको जस्तो के। नेपालमा त त्यही उमालेको जस्तो पानी त पाइने हो नि, होइन? अब लगिदिन्छौँ क्यान्डिडेटहरूलाई, लगेर खानासाना खुवाइदिन्छौँ, खाजासाजा के खान्छु भन्छन् खुवाइदिन्छौँ, त्यसपछि रुममा लगेर छोडिदिन्छौँ। अनि फेरि हामी फर्किन्छौँ, फर्केर अनि रुममा जान्छौँ हामी पनि, गएर सुत्छौँ। अब त्यही त हो, अरू जिन्दगीमा के नै गर्नु छ र गाइज, मरिलानु केही पनि छैन। आज मऱ्यो भोलि दुई दिन।
भ्लग पनि यस्तो हुन्छ।
भ्लग हुनेकै यस्तै हो नि, रुम्चेहरू हो कि ए खालि रुने काम बाहेक अरू केही आउँदैन यिनीहरूलाई। यो के खालको लिएर आएको यार, यो के हो यार, यो यार?
तिम्रो मुखको फोहोर भएर
त्यति मात्रै हो? तपाईँको किन कालो त नि त्यस्तो, यो सबै फोहोर भएको नि पुस्ने यस्तोले।
कालो?
मुख नि दिदीको बिचरा नि, दिदी भन्ने हो कि भाउजू भन्ने हो? भाउजू हो।
यहाँ आउँदा आउँदा कालो भयो कि दुबईको।
तो तू जब इधर आया था तो कौन सा गोरा था?
मेरो भाउजू, आदरणीय भाउजू यता हुनेवाला के जाति पनि हुन्, खै अहिले नभनिहालौँ। जेपिटी भने अरे। अनि तपाईँलाई कस्तो लागिरहेको त नि दुबई भनिदिनुहोस्। ताइन दुईको। अनि दुबई आउन चाहिँ अनि के मरि हत्या गरे त नि? अनि भनेपछि फिलिपिनको नानीले म्यासेज गरेर मार्ने आँटी।
के अरे?
फिलिपिनको नानीले।
अँ, त्यसले भने त हो नि कस्तो।
केमा के हाल्छ रे त्यसले?
के भयो? अनि त्यो अर्जुन भन्नेले रोशन दाईलाई, रोशनलाई मुख छाडेर पठाएको छ त्यहाँबाट।
ल गाइस, संसारै यस्तो संसारी माया विचित्र। संसारमा सबै कुराहरू यस्तै हो, सबै सोचे जस्तो नि हुँदैन नि हेर्नु।